कलंकी अन्डरपासमा धुलोका कारण गाडी देख्न नै हम्मे हम्मे पर्थ्यो। धुलोले बाटो देख्न गाह्रो भएपछि प्रायजसो बाइक र स्कुटरले अन्डरपासमा लाइट नै बाल्ने गरेका थिए। अन्डरपासमा लाइट जडानदेखि बाटो पिचको काम निर्माणकै चरणमा छ। निर्माण कार्य सम्पन्न नहुँदै भदौ 1 गतेदेखि अन्डरपास सञ्चालनमा ल्याइएको थियो। निर्माण कार्य सम्पन्न नहुँदै अन्डरपास सञ्चालनमा ल्याएपछि त्यहाँ काम गर्ने कामदारहरूले पनि शास्ति भोग्नु परेको थियो।
आधारमा सञ्चालन गरेको यो काम कम्प्लिटली क्लियर भएको छैन। पिच गर्नु बाँकी नै छ, अरू लाइटहरू हाल्नु बाँकी छ, साइडमा रोडमा लाइट पनि हाल्नु बाँकी छ, भित्र लाइट फिट गर्नु बाँकी छ, अरू फाइनल पिच भएको छैन।
कलंकी अन्डरपासको निर्माण जिम्मा 2 वर्ष अघि चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले लिएको थियो। 2074 पुसभित्र निर्माण कार्य सक्ने लक्ष्य भए पनि भूकम्प र नाकाबन्दीका कारण लम्बिएको निर्माण कम्पनीको दावी थियो। लक्ष्यभन्दा 8 महिना ढिलो गरी अन्डरपास सञ्चालनमा आए पनि काम सम्पन्न नहुँदा पुनः बन्द भएको छ। काम सम्पन्न नभएका कारण सञ्चालनमा ल्याइएको कलंकी अन्डरपासमा धुलो र दुर्घटनाको सम्भावना भने देखिएको थियो।
तल पुरै कम्प्लिट भइसकेको छैन, त्यसले गर्दाखेरि एक्सिडेन्टको सम्भावना छ। किन भन्दाखेरि यहाँको पिच पनि पुरै कम्प्लिट भएको छैन, यहाँ गिटीहरू नै छन्। त्यसले गर्दाखेरि अब मान्छेहरू स्पिड आउने, अब खाली रोड देखेपछि स्पिड आउने गर्दाखेरि मेन ओभर स्पिड, अनि अर्को चाहिँ पूर्वाधार, अब पूर्वाधार पनि कम्प्लिट भएको छैन, लाइटहरू केही भएको छैन।
उसो त अन्डरपास सञ्चालनमा आएपछि कलंकीमा हुने जाम हटेको थियो। कलंकीमा लामो समय रोकिनुपर्ने बाध्यतालाई अन्डरपासले सहज बनाइदियो। तर निर्माण सम्पन्न नहुँदै अन्डरपास सञ्चालन गर्दा धुलो धुवाको समस्या भने कहाली लाग्दो नै थियो।
जबकि राम्रोसँग बाटो नटुङ्ग्याउँदैमा सुरुवात भयो, यसले गर्दा अलिकति केही अप्ठ्यारो चाहिँ परेको नै छ। लाग्छ धुवाँ धुलोले चाहिँ एकदम असर गरिरहेछ। अलिकति राम्रोसँग पुनर्निर्माण गरेर चाहिँ सञ्चालन गर्दा भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
कलंकी चोकमा चाहिँ यहाँ हिँड्ने मान्छेलाई पनि, यहाँको चाहिँ नि अब सुरक्षा गार्डहरूलाई पनि सबैलाई चाहिँ नि यो धुलो र धुवाले गर्दा अत्याधिक चिन्ता बढाएको छ अहिले मनमा। र यो चाहिँ नि छिटै पिच गरिदिएर यो बाटोलाई चाहिँ राम्रो बनाइदिएदेखि सर्वसाधारणदेखि लिएर सबैजनालाई सुविधा हुने थियो।
चीन सरकारको करिब 5 अर्ब रुपैयाँ अनुदान सहयोगमा चक्रपथ विकास आयोजना अन्तर्गत अन्डरपास निर्माण गरिएको हो। क्यामेरामा दीपक दुलालका साथ पुष्पा केसी, काठमाडौँ।